हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 63 लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ हामीले विशेष रूपमा चाहिँ गोथेलाई चाहिँ आफ्नो श्रीमती बिहे गरेको चाहिँ सपना देखेको छ। सपना हर कोहीले देख्ने चिज हो, त्यसैले आफूले सोचेको कुराको चाहिँ यहाँनिर सपना देखेको छ। गोथेलाई चाहिँ अब गौरीले मन पराउँछ भनेर उचाल्ने यहाँ दुईजना पात्रहरू जो चाहिँ तोपेर कार्किरहेको छ। दुईजनाले उचालेपछि चाहिँ गोथेले यस्तो पनि सोच्न चाहिँ बाध्य भएको छ है। विशेष गरी यो भागको पहिलो खण्डमा चाहिँ यही सोचाइकै सपना देखिएको छ भने त्यसपछि हेर्ने हो भने त्यही गोथे अनि जुठे र जुनकिरीको माया प्रेमको कुरा नि थोरै केही कुरा चाहिँ यहाँ देखाएको छ होइन। त्यसपछि अन्तिममा चाहिँ कसरी चाहिँ चोर पकड्छ त अब होइन, गोथेलाई त्यस्तो बनाउने चाहिँ को हो त होइन। अब गोथे त्यस्तो मानसिक रूपले त्यस्तो अलिकति कमजोर भएको कारणले चाहिँ अब गोथेको घरको भाले पनि कसरी चाहिँ लान्छ होइन, कसरी चाहिँ अब त्यो कुरा थाहा पाएर चाहिँ जिमल साहबहरूले कारवाही गर्छ भन्ने कुरा पनि यसमा देखाएको छ। यो त्यतिखेरको अब समस्या हो होइन, जातीय भेदभावको कुरा पनि छ यसमा चाहिँ, जुनमा चाहिँ के भएको छ भन्दाखेरि त्यो जातीय समस्याको कारणले चाहिँ अब गोथेलाई चाहिँ कसरी रोकेको छ त गौरी भित्रिनबाट भनेर यहाँनिर पनि देखाएको छ। अनि के गरी यस्तो जातीय छुटछाट भेदभाव नभएको भए चाहिँ गौरीलाई भित्राउँथ्यो नै होला साँच्चै होइन, तर यहाँ रोकावट भएको छ। सुरुदेखि सरर जाउँ, सबभन्दा पहिला सुरुमा चाहिँ यता गोथेको घरमा देखाएको छु। यो चाहिँ सपना देखेको रहेछ है साथीहरू, म छक्क परेँ कसरी बिहे भयो भनेर छक्क परेँ म। अनि पहिला सुरुमा हेर्ने हो भने अब यहाँनिर गोथेको घरमा चाहिँ अब नयाँ बुहारी भनेर चाहिँ अब पानी लिएर बुहारीले पानी ल्याएर चाहिँ अब आएको छ यहाँनिर श्रीधरको बुहारीले होइन, गौरीले चाहिँ पानी लिएर आएको छ। अनि मनमायाले चाहिँ जिस्काइरहेको छ भाउजू यताउता भनेर होइन, जिस्काइरहेको छ। अनि गोथे चाहिँ त्यही मोटर लिएरै अब बसिरहेको छ, नजिस्कै धेरै नजिस्का, भर्खर भर्खर बिगाएर यसरी नजिस्का न, हुन त मेरो स्वास्नी हो नि, नजिस्का नि त्यसरी भनेर भन्छ होइन। अनि यता हाम्रो चाउरे चाहिँ एकदम चिन्तामा छ, बहिनी बाबा यसरी मकै खाजाहरू बनाइदिन्थ्यो होइन, खाजाहरू बनाइदिन्थ्यो, त्यस्तै गरी खाजा खानाहरू बनाइदिन्थ्यो, हल्का थोरै थोरै भयो नि सहयोग हुन्थ्यो भनेर यहाँनिर बसेर अब त्यहाँनिर गएर घर व्यवहार कस्तो भयो यस्तै भनेर सोचिरहेको हुन्छ, रोइरहेको हुन्छ। त्यही बेला अब आइपुग्छ जुठेको आमा। जुठेको आमा आएर किन रोइरहेको भनेर सोध्छ होइन, त्यसै भनेर भन्छ। यस्तै हो चाउरे बाबु, अब बिहे गरेर जानै पर्छ एक दिन, यसो खाना बनाउनु अल्छी लाग्यो भने हाम्रोतिर आएर खाए पनि हुन्छ यस्तै भनेर अब कोदो पिन्नको लागि आएको हुन्छ जुठेको आमा। यति आइसकेपछि अब यता फेरि हामी श्रीधरको घरमा पुग्छौँ। त्यसपछि श्रीधरले चाहिँ जा जाउ बुहारी, त्यहाँनिर जिमल साहब घरमा खुर्पा लगाएको थियो अस्ति, लिएर आऊ भनेर भन्छ। अनि गौरी जान्छ। अनि त्यसपछि कहाँ गयो मेरो बुढी भनेर अब गोथेले सोध्छ होइन। गोथेले आएर त्यसो सोधिसकेपछि त्यहाँनिर जिमल साहब घरमा खुर्पा लिन पठाएको छु, तँलाई के भयो त भनेर भन्छ। त्यस्तो गाह्रो काम गराउने हो, त्यहाँ लड्यो भने के हुन्छ, मेरो बुढीलाई त सजिलो सजिलो काम गराउनु पर्छ भनेर ऊ पनि पछि पछि आएर खुर्पा लिनै जान्छ। यता जिमल साहबको घरमा चाहिँ अब सबैजना बसिरहेको हुन्छ, हुक्का सुक्का तानेर टक्क आनन्दले परिवार आनन्दले व्यवस्थित रूपमा बसिरहेको हुन्छ, आफ्नो आफ्नो काम गरिरहेको हुन्छ। त्यही बेला आइपुग्छ गौरी। गौरी आइसकेपछि अब त्यहाँनिर भाउजूलाई भन्छ पहिला सुरुमा, आमा चाहिँ भित्र हुन्छ होइन, कजिन साहब चाहिँ भित्र हुन्छ। अनि भाउजूलाई भनिसकेपछि आमालाई भन भनेर भन्छ। आमाले भित्र अब जिमल साहबले भित्र जाउँ न भनेर भन्छ। अनि त्यसपछि भित्र जाने खोज्दाखेरि भित्रबाट जिमलले आएर हातले छेकेर भित्र जान पाइँदैन भनेर यहाँ चाहिँ एकदम छुवाछुतको प्रायः यस्तै हुन्थ्यो पहिला चाहिँ होइन, अहिले चाहिँ हुँदैन, प्रायः ठाउँमा अहिले पनि हुन्छ होला है। अनि त्यसरी रोकावट गर्छ। अनि यहाँनिर एकदम चित्त दुखाउँछ गोथेले, अब त मेरो बुढी श्रीमती भइसक्यो नि, तपाईँले यसो भन्नु मिल्छ यस्तै भनेर त्यहाँनिर अब सबैले आमालाई चाहिँ हेट गरेको देखिन्छ। हाम्रो समाजमा पनि यस्तै थियो, त्यसैले यस्तै कुराहरू भइरहन्थ्यो। त्यसैले यस्तै कुराहरूले चाहिँ समाजमा मान्छेलाई नराम्रो सोच्थ्यो है। अनि रुँदै आउँछ घरमा, श्रीधरले के भयो भनेर भन्दाखेरि अब यस्तो यस्तो भयो भनेर सुनाउँदाखेरि चाहिँ यस्तो चाहिँ गर्नु नहुने हो जिमल साहबले भनेर पनि भन्छ है। अनि यति भनिसकेपछि चाहिँ अब मलाई त तातो रिस उठेछ क्या, गएर काट्छु म जिमल साहब कजिन साहबलाई भनेर, जिमललाई भनेर म काट्छु काट्छु भनेर भनिरहेको हुन्छ। यतिकैमा झल्यास बिउजिन्छ गोथे मरा होइन। त्यति भइसकेपछि बिहान उठ्छ, जिउ तन्काउँदै अब हाई हाई भन्छ होइन, हाई हाई गर्दै निस्किन्छ। त्यति भइसकेपछि अब बासँग एउटा गोप्य कुरा गर्नु पऱ्यो भनेर गोथेले कुरा गरेको पनि देखिन्छ। त्यत्तिकैमा अब यता मनमाया र जुनकिरी चाहिँ घाँस काट्नु गएको छ। त्यही बेला चाहिँ अब तिमीहरू त लामो समय भयो त जुठेसँग कुरा हुँदैन थियो र भनेर जुनकिरीलाई भन्छ, के बिर्सिस् भनेर भन्छ। अनि त्यहाँनिर उदाहरण दिन्छ, जस्तै पल्टनमा गएको मेरो दाइ र भाउजू पनि त्यस्तो भने कहाँ माया घट्छ त अनि टाढो भयो भने भनेर त्यहाँ मायाको कुरा पनि गरेको छ। अनि यता जुठे पनि डाँडामा सुसेल्दै जुनकिरीलाई सम्झिरहेको छ होइन।
अनि जुठे चाहिँ आरुबोटेको चाहिँ यहाँनिर घाँस काट्न आएको हुन्छ होइन। अनि बाख्रा अध्याय पाल्ने कुरा पनि यहाँ सोचेको छ जुठेले, हल्का के गर्ने सोचेको छ है, के गर्ने सोचेको छ। अनि यता तोपे र कार्की चाहिँ अब खुब चरा मार्न गएको, चराइ मार्न नसकेर अब मासु मजाले पोलेर खान मन लागेको छ तोपेलाई होइन। त्यतिकैमा अब यहाँनिर आइडिया छ मसँग भनेर कार्कीले भन्छ होइन। यो चाहिँ सेरेको कथा जस्तै भएको छ होइन। अनि गोथेलाई यस्तो यस्तो गर्ने, गोथेलाई अब भाले पूजा गर्नुपर्छ भने कोसीमा ल्याउने, मजाले पोलेर पूजा गरेर यस्तो गरेर खाने भनेर निर्णय बनाउँछ। त्यस्तै गर्छ फेरि पढिरहेको गोथेलाई बोलाएर भाले लगाएर कोसी छेउमा लगेर पूजासुजा गरेर मजाले पोलेर खान्छ। त्यतिकैमा खाइसकेपछि मजाले केटाहरूले खान्छ। अब यति पनि भएन भने पछि बोका ल्याएर चाहिँ पूजा गर्नुपर्छ अनि गौरी पक्का तेरो भनेर त्यसरी फसाएको हुन्छ। अनि यता जुठेले चाहिँ घाँस एक भारी घाँस लिएर 4-5 मुठा घाँस ल्याएर चाहिँ मजाले आएर आरुबोटेकोमा चाहिँ अब के लाने भनेर फैसला भइरहेको छ, यहाँ चामल लान्छु भनेर भन्छ होइन। अनि चामल पनि लिएर जाने निर्णय गर्छ। अनि अध्यायको कुरा गर्छ, बाख्रा अध्याय पाल्नु पाए हुन्थ्यो काका भनेर भन्दाखेरि के गर्नु तिमीहरूलाई दिएर, न तिमीहरूसँग बारी छ न घाँस छ, के दिएर पाल्छ भन्छ। तै पनि यसो घाँस सास ल्याएर भन्छ। अनि पर्दैन तिमीहरूलाई, अब हामीलाई त गाह्रो छ यहाँनिर भनेर जस्तै एकदम तल्लो दर्जामा चाहिँ राखेर कुरा गरिएको छ। अनि त्यत्तिकैमा चाहिँ अब जुठे घरमा आएर चामलको भात देखाएपछि आमा खुसी भएको छ होइन। यता गोथे चाहिँ अब बालाई एउटा कुरा सुनाउँछु भनेर यहाँनिर मजाले अब आएको छ, भाले पूजा गरिसक्यो होइन। अनि त्यति भइसकेपछि अब गोथेले सुनाउँछ बाउलाई, मलाई गौरीसँग बिहे गरिदिनु पर्यो भनेर भन्छ। अनि त्यस्तो नभन्नु बाबु, गौरीसँग त कहाँ बिहे गर्नुहुन्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ अब त्यस्तो भन्दै गर्दाखेरि चाहिँ यता तोपे र कार्की पनि पछाडिबाट अब हेरिरहेको हुन्छ है, बाउलाई भन् भनेर भनेको हुन्छ, उत्साह हुन्छ, कसले उक्साएको भनेर भन्दाखेरि अब तिनीहरूले भनेको भनेर जुठेले अब गोथेले भनिदिइहाल्छ होइन। त्यति भनिसकेपछि अब केटाहरू टाप भाग्न खोज्छ होइन। केटाहरू भाग्न खोजिसकेपछि चाहिँ अब जिमल साहबले पछाडिबाट च्याप्पो समातेर लिएर आउँछ, कुरा यस्तो यस्तो हो भनेर भन्छ होइन। हरेक समाजमा यस्ता मान्छेहरू हुन्छन् होइन भनेर त्यहाँनिर एक्सप्लेन गरेको छ। समाजमा चाहिँ यस्तो कमजोर मानसिकता भएको मान्छेलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। अनि त्यही हो, यत्तिकैमा अन्त्य भयो साथीहरू। यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको माया देखाइदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।